घरमै हाम्रो सर बिर्खाले दुःख कष्ट गरेर यहाँ घरैमा एसआइआर हियरिङ गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र हामीले आनन्द तरिकाले यो एसआइआरलाई गर्न पायौँ।
धेरै खुसी लागेको छ हामीलाई। उहाँलाई त अनि धेरै धेरै धन्यवाद। हजुर, यो नगरी नहुने पर्यो।
भिडै हुन्छ हुन त।
हजुर।
र नि अब भिड भए पनि भिड भयो भन्नुभएको छैन। यो भिड त लगभग त हुन लाग्यो होला 3 महिना जति त।
र दर्शकवृन्द, आज हामी माझ हुनुहुन्छ बिर्ख बहादुर बुढाथोकीज्यू, जुन चाहिँ माविङ नेपालीको जुन अहिले एसआइआर चल्दैछ त्यसको जुन चाहिँ बिएलओ पनि हुनुहुन्छ उहाँ, र उहाँसँग केही कुराकानी गरेर हजुरलाई सुनाउनेछौँ। जुन प्रकारले मणिपुरमा अहिले एसआइआर चल्दैछ र विभिन्न जग्गामा बसेका गोर्खालीहरू पनि आफ्नै गाउँ फर्केर आउनुपर्ने र डकुमेन्ट खोज्नुपर्ने अवस्था अहिले चलिरहेको छ, हजुरहरूलाई थाहा भएकै कुरा हो। र मैले यहाँ चाहिँ के देखेँ भने जुन प्रकारले घरमै जुन प्रकारले एसआइआर भर्ने प्रक्रिया जुन चलिरहेको छ र त्यो चिजहरू पनि हामी हजुरहरूलाई देखाउनेछौँ र उहाँसँग कुराकानी गरेर पनि सुनाउनेछौँ। सर्वप्रथम त सर हजुरलाई आइजिबी अनलाइन टेलिभिजनमा स्वागत छ।
स्वागत छ हजुरलाई पनि।
हजुरको नाम चाहिँ?
मेरो बिर्खबहादुर छेत्री।
हजुर, हजुर चाहिँ बिएलओ नि यो कुन उ त्यसको?
बिएलओ। म अहिले 49/71 अनि फेरि 72 दुईटा नै कभर गरेर जुन 5 गाउँ जति
हजुर, धेरै भिड हुँदो रहेछ, हामीले देख्यौँ। आज त यति भिड छैन, भए पनि धेरै भिडहरू हुँदो रहेछ नि है।
अब भिड भए पनि अब उहाँहरूको एउटा जिन्दगीको भनौँ प्रमाणपत्रको लागि अब प्रयास गरिदिएको छ।
हजुर हजुर।
र धेरै जसो हामीले मात्रै नभएर ग्रामका चेयरम्यानहरूले, मेम्बरहरूले पनि बर्थ सर्टिफिकेट यताउता दिनका लागि उहाँहरूले पनि सहयोग पुर्याउनु भएको छ।
हजुर हजुर।
हुनसक्छ भने प्रमाणको रूप चाहिँ राम्रै गरिदिउँ भनेर ढिलो ढिलो भए पनि हामी गर्दैछौँ।
यो चाहिँ एसआइआरको जुन प्रकारले यो अहिले चलिरहेको छ यो हेरिङ है,
अहिले हेरिङ पनि छ र डकुमेन्ट अपलोडिङ पनि, जुन डिस्क्रिपेन्सी भन्छ जसको नाम मिलेको छैन।
हजुर। र सर यसमा डकुमेन्टहरू चाहिँ के के लागिरहेछ भन्नु?
डकुमेन्ट त बर्थ सर्टिफिकेट मेन र अनि क्लास 10 को, अनि जस्तो कि पासबुक यस्ता अलिक नामी नामी हाल्दा चाहिँ अलिक दह्रो हुन्थ्यो होला भनेर त्यसरी प्रयास गरिँदैछ।
हजुर हजुर। यो चाहिँ अनलाइनै हजुरहरूले डाइरेक्ट फोनमा गर्नुहुन्छ नि, यो सब्मिट गर्नुपर्ने हुन्छ कस्तो?
होइन, हामीले अनलाइन गर्दा जति अनलाइन गरेको उहाँ अफिसमा गइसकेको हुन्छ र उहाँ हेरिङ उहाँ उनीहरूले हेरेको पछाडि कसैको डकुमेन्ट पुगेन भने फेरि उहाँहरूले हामीले दोबारा फोन गर्दै गरेको छ अहिलेसम्म।
र सर यो जुन हेरिङ जुन अहिले जुन एसआइआर भरिरहेको छ, कतिजनाले त अनलाइन पनि गर्दो रहेछ, त्यसमा चाहिँ हुन्छ कस्तो के छ?
अनलाइन गरे तापनि यता बिएलओसँग सम्पर्क भएन भने अलिकति डाउट हुने कुरा पनि आउँछ।
ओ अच्छा, हेरिङ फेरि आउने
चान्सेस अलिक हुनसक्छ फेरि।
र जुन प्रकारले हजुर, जुन प्रकारले कतिपय हाम्रो गोर्खालीहरू आफ्नो गाउँलाई छोडेर अन्तै जग्गा अन्त सहरतिर बसेकाहरू पनि धेरै छन्, किनभने आफ्नो व्यवसायले गर्दा जानै परेको हुन्छ, छोराछोरी पढाउनको लागि जानै परेको हुन्छ है।
दोहोऱ्याउन सक्छ।
र उहाँहरू पनि यहाँ आउँदाखेरि जुन प्रकारले यो पालि अगर उहाँहरूले भ्याएन भने फेरि पनि यो सोझ्याउने चान्स छ कि कसो छ?
अब 2005मा उहाँ परिवारको छ भने फेरि अर्को अन्डरटेकिङ डिक्लेरेसन भन्ने फर्म पाइन्छ, त्यसबाट गर्न सकिन्छ। तर त्यो चाहिँ अब अहिले भएको काटिएर फेरि बनाउनु चाहिँ अलिक असम्भव नै हुन्छ।
र सर यो अहिले नै काटिने त होइन होला नि त, फेरि पनि चान्सेस पाउँछ होला कि कसो छ?
चान्सेस त्यति नमिल्न सक्छ, किन भन्दाखेरि अब यहाँ
यो चाहिँ अनिवार्य छ,
स्टेट लेभलसम्म जानु, इम्फालतिर जानुपर्ने र गुवाहाटी जानुपर्ने खण्ड पनि हुनसक्छ।
यो चाहिँ अनिवार्य गर्नु नै पर्यो है।
अनिवार्य हो।
हजुर।
किन भन्दाखेरि एउटा सिटिजनसिप जस्तो पनि हो, अनि जब कि भोटर लिस्टमा नाम छैन भने कुनै पनि अगाडि सरकारको फेसिलिटी पाइँदैन। त्यसकारण अहिले उहाँहरूले जहीँ जहीँ भए पनि आफ्नो गाउँमा यानि कि भोटर लिस्ट कहाँ छ उहाँ सोधखोज गरेर फिलअप गरेको राम्रो हो।
हजुर। र सर हामी जुन प्रकारले देखिरहेका छौँ डिसी अफिस हुँदै धेरै लामो लामो लाइन लागेर एकदमै दुःखले पनि आफ्नो डकुमेन्टहरू सब्मिट गरिरहेका छन् जनताहरूले है।
होइन, त्यो
र हजुरको चाहिँ यहाँ चाहिँ मैले घरमै देखेँ, यसको चाहिँ के नि?
होइन, अब घरमा अरू अरू बिएलओ पनि घरमा त गर्दैछन्, तर कुरो कसो भने हाम्रो जातिले चाहिँ अलिकति बुझेन। हेरिङ नोटिसमा केमा आएको छ उनीहरू फेरि अर्कै खोज्न गए, जब कि बर्थ सर्टिफिकेट नमागेको पनि हुनसक्छ, तर बर्थ सर्टिफिकेट बनाउन गए, रेसिडेन्सी नमागेको हुनसक्छ, त्यो पनि बनाउन गए। र अलिकति चाहिँ हेरिङ नोटिसमा के छ त्यो त्यही प्रमाणलाई चाहिँ सुधारेको भए हुन्थ्यो। तर अलिक यो बर्थ सर्टिफिकेट निकाल्ने अरू कम्प्युटर हुँदै साह्रै भिड लाग्यो भन्दाखेरि अलिक के भनौँ होवरीमा कुदै जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर हजुर। यो कहिलेसम्म रहनेछ सर?
यो अब यो 24 तारिक चाहिँ अन्त भन्दैछ।
यही 24 तारिक?
24 तारिक।
यो कहिलेदेखि चलेको सर?
यो चलेको त मेको 27 तारिकबाट चलेको।
झन्डै 3 महिना हुन लाग्यो सर।
3 महिना।
हजुर, हजुर, हजुर।
अनि अब हामी चाहिँ बसेको बसेकै छौँ, 3 महिनाबाट ज्यादा भइसक्यो।
हजुर, हजुर, हजुर। एकदम जनताको सेवामा हुनुहुन्छ। समयले चाहिँ मायने नराखेको जस्तो मैले देखेँ हजुरलाई। अब भनौँ कि बिहानदेखि लिएर बेलुकीसम्म नै काममा खटेको देखेँ। अफिसमा त एउटा टाइमिङ हुन्छ होइन, र हजुरले चाहिँ घरमै धेरै व्यक्तिहरूको काम गरिदिनु भएको छ, बेलुकीसम्म पनि गर्नुहुन्छ।
अब त्यो गरिदिनु पर्यो, किन भन्दाखेरि बिएलओ म मात्रै होइन, अरू पनि अब बिएलओको चाहिँ यही दशा छ।
हजुर, हजुर,
मेरो चाहिँ अब दुईटा पोलिङ हुनाले गर्दाखेरि ऊ यहाँ प्रेम भान्जा, कुनकुन, भानु सर, कृष्ण दाहाल, चन्द्रलाल पोखरेल, सहयोग दिनुहुन्छ उहाँहरूले।
हजुर। हजुर, हजुर, हजुर। उहाँहरूले पनि सहयोग पुर्याइरहेको छ। हजुर, हजुर, हजुर। होइन सर, जुन प्रकारले अरू बिएलओहरूको त अफिसको एउटा टाइमिङ हुन्छ नि त, बिहान 9:30 बजे, 10 बजेदेखि अब 2-3 बजेसम्म, त्यहाँदेखि त घर जानुहुन्छ। अफिसमा चाहिँ मैले देखेँ जहाँसम्म, तर हजुरको चाहिँ यहाँनिर चाहिँ टाइमिङको कुनै सीमै छैन, बिहानदेखि बेलुकासम्म यही हो भिड।
पाँच गाउँको पर्यो, त्यस कारणले अब गरिदिनै पर्यो।
हजुर, हजुर। हजुर, हस् त, हजुरले यति व्यस्तता समयमा पनि हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद छ, यस्तो यो जुन मौकामा आइपुग्नुभयो र हाम्रो जुन नेपाली जातिमा अलिकति गोर्खाली जातिमा सचेत रहने, अब फेरि अर्को फेरि सेन्सस पनि आउँदैछ अरे, त्यसको लागि पनि अलिक होसियारीसँगले सबैले आफ्नो प्रमाणपत्र दिन सकुन् भन्ने यस्तै विचार।
हस् त। नमस्ते दिदी। हजुरको नाम भनिदिनुहोस् न।
मेरो पूर्णिमा।
पूर्णिमा यानि। दिदी, अनि जुन प्रकारले अब हजुरको श्रीमान त बिएलओ, जुन प्रकारले कागजपत्र बनाइरहँदा होइन, धेरै टाढा टाढाबाट पनि मान्छेहरू आउँछन्, धेरै भिड हुन्छ होला है?
भिडै हुन्छ हुन त।
हजुर।
र नि अब भिड भए पनि भिड भयो भन्नुभएको छैन, होइन?
र आज त धेरै देखिएन भिड नि, आज
कम्ती। आज अलिक कम्ती नै छ।
कति दिनदेखि चाहिँ यस्तो भिड नि?
यो भिड त लगभग त हुन लाग्यो होला 3 महिना जति त।
3 महिना जति है? हजुर, हजुर। धेरै टाढा टाढा पनि आउँछन् नि?
टाढा टाढादेखि पनि आउँछन्।
अब गाउँबाट विभिन्न व्यवसायहरू गरेर बस्ने, कारोबार व्यवसाय नि, कहाँ अब छोराछोरी पढाउन, कोही इम्फाल, कोही कता, टाढा टाढा पनि आउँछन्।
अब टाढा टाढाका भयो भनेर अब आफूले पनि त गाह्रो मान्नुभएको छैन, होइन?
हजुर, हजुर।
आउँछन्, अब आफै त्यो बिएलओ हुनाले, नभए त किन आउँथे होला।
हजुर। र दिदी, हामीले देख्यौँ जुन प्रकारले अब धेरै भिड हुँदाखेरि होइन, अब सरले मात्रै नभ्याएर अस्ति मैले पनि देखेँ मेरो आँखाले, तपाईँले पनि उहाँलाई कन्भिन्स गरिरहेको, काहीँ न काहीँ यो कागज छ कि छैन, त्यो छ कि छैन, के के छ भनेर हजुर पनि हेरिदिनु हुँदो रहेछ नि, कहाँ सिक्नुभयो नि?
अब सिकाउनु पर्यो नि श्रीमानले नै।
हजुर, हजुर। उहाँ, हजुर, हजुर।
उहाँले नै सिकाउनु भएको।
अच्छा, अच्छा, यो यो कागजहरू चाहिन्छ भनेर चाहिँ हजुरले पनि भनिदिनु हुँदो रहेछ नि।
अब भन्नु पर्यो नि, अब नजान्ने पनि आउँछन् होइन, जान्ने पनि आउँछन्।
हजुर, हजुर।
आफूले नै अलिअलि सहयोग त गर्नै पर्यो।
हो नि, हो नि। अनि दिदी, अर्को कुरा चाहिँ के छ भने, धेरै व्यक्तिहरू आउँछन् होइन, घरभरि हुन्छ, दिगदार पनि मान्नुहुन्न?
होइन, अब दिगदार मानेर पनि अब उपाय छैन, आफ्नै घरमा बिएलओ भएपछि नि।
हजुर, हजुर।
मान्नुभएको छैन, अब कसै कसैलाई खाना वाना बनाएर दिनै परेको छ।
हजुर, हजुर। र दिदी, कामको लागि त अब जुन प्रकारले अफिसमा पनि जाने गर्दछन्, तर हजुरको चाहिँ घरमै हुँदो रहेछ नि?
अफिस मेरो चाहिँ घरमै हुन्छ।
हजुर, हजुर, हजुर। धेरै अब घरको काम व्यवसाय पनि हेर्नै पर्यो, गाईबस्तु पनि हेर्नै पर्यो नि, नाता नातिनी पनि हेर्नै पर्यो। र पनि सबैतिर भ्याउनु हुँदो रहेछ नि हजुरले है।
अब छोरीको पनि अब बिएलओ, बाउको पनि बिएलओ हुँदा त अलि तिन चारवटा भ्याउनु पर्यो नि काम।
हजुर, हजुर। हस् त दिदी, धन्यवाद हजुरलाई है। हस्, भाइ, हजुरको भयो?
हजुर, मेरो भयो सर।
हजुर। धेरै अब जुन प्रकारले अफिसमा त होइन, एकदम लामो लामो लाइनहरू हामीले देखेका छौँ, एकदम दुःखले बिहानदेखि बेलुकीसम्म लाइन, तर घरमै भएको चाहिँ कस्तो लाग्यो?
हजुर, यहाँ घरमै हाम्रो सर बिर्खाले दुःख कष्ट गरेर यहाँ घरैमा एसआइआर हियरिङ गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। र हामीले आनन्द तरिकाले यो एसआइआरलाई गर्न पायौँ। र कोही हजुरहरू टाढा नजिक हुनुहुन्छ भने पनि यहाँ आनन्द तरिकाले एसआइआर चल्दैछ, आएर गरिदिनुहोस्। यो हाम्रो फ्युचरको, हामी नभएर हाम्रो आउने पिँढीहरूमा चाहिने डकुमेन्ट हो र विलम्ब नगर्दी हजुरहरूले पनि 24 तारिकसम्म चल्छ भनेर उहाँले त भनिहाल्नुभयो अगाडि नै। र आएर हुनसक्छ भने चाँडै गरिदिनु भन्न मैले।
जे भयो एकदम सजिलोले घरमै भयो है।
हजुर, हजुर।
हस् त, धन्यवाद, धन्यवाद।
धन्यवाद।